के भयो बुढा?
अब के हुनु नि, अब यी ड्युटी जाने बेला पो दिक्क लाएर आउँछ नि, जहिले काम काम, कसैलाई केही मतलब छैन।
कस्तो मतलब नभए र?
आज त छिटै जान लाग्नु भएछ।
राति 12 बजी जानु पर्ने होला तिमीहरूलाई।
लु लु 12 बजे चाहिँ भने होइन, जानुभन्दा अगाडि 2-5 हजार छोडिदिएर जानु।
ए 2-5 हजार कति सजिलो है तिमीहरूलाई त, आहा आनन्द छ। 2-5 हजार के बेलुका के पार्टी गर्न लाग्यो क्या? बुढो गयो अब रिल्याक्स गर्न भन्ने सोचेको क्या?
ए घरमा केही सामान छैन, भोलि बिहानै बजार जान अब तिमी आएर घुरेर बस्छौ, पैसा माग्दैन बजार गएर आइन्छ। कस्तो कुरा पनि रिस उठ्ने।
ठिकै त भने अनि उसले, मलाई पनि पैसा चाहिरहेछ, पैसा छोडेर गइसक्यो।
ए मलाई खा है, मलाई खा तिमीहरू यार, कति कराएको खालि पैसा पैसा चाहियो भनेको छ, कराएको छ,
तपाईँलाई खाना मिल्ने भए त पैसा किन माग्नु पर्थ्यो र?
ए त्यो खानालाई त पैसा चाहियो भने मान्छे खाने भए त पैसै चाहिँदैन नि।
मतलब सतलब छैन। खानालाई खान ऊ मकै यहाँनिर ऊ छ पिसेर लिएर आओ।
यो यस्तै खाएर भयो,
त्यही एउटा मकैले मात्रै हुन्छ? सबै चिज सके भित्र
टाइम त्यही कुरा गरेको छ बुढोको।
केही पनि छैन। यहाँ नानीलाई खानेकुराहरू सबै सिद्धिया छ, उसको
किनेर ल्याउनु परेन?
खुवाएको छौ नि, खुवाएको भए हालत यस्तो हुन्छ नि, जम्मै आफू मात्रै।
ड्रेस। ए तिमीले कमाएर ल्याउनु पर्यो नि, कमाएर ल्याउनु
हजुरै हुनुहुन्छ त सबै खाए जस्तो हम्म परेको।
अब हामीलाई त पानी खाए पनि लाग्छ नि।
कति न अझ दिनुपर्छ भनेपछि 100 वटा बात खुर्को पैसा छोड्दै जाने, म धेरै कुरा गर्दिनँ।
त्यही भने
यहाँ त क्या हो नि?
ठिकै त भने अनि उसले पैसा त छोडिदिनु पऱ्यो नि त, मलाई पनि पैसा छैन, सकिरहेछ, सबै चिज किन्नु पर्ने छ।
होइन तिमीहरूलाई राति चाहिँ पैसा किन चाहियो के भने यो?
अरे अनि तपाईँ
ए भोलि बिहानै बजार जान, तिमी आएर वहाँ वार वार घुरेर सुत्छौ अनि के बोलाइरहनु।
होइन ओए दिदी, हेर्न मलाई शङ्का मलाई लाग्न थाल्यो, अफिस जान्छु भने राति राति तपाईँ चाहिँ कहाँ जानु लाग्यो नि?
ए ड्युटी हो ड्युटी, तिमीहरूलाई खुवाउनु परेन, पाल्नु परेन,
अनि हामी पनि पालिनु परेन, पैसा दिनु नि त, अनि हामी पनि केही किनेर ल्याउनु परेन।
तलब आउनु परेन, तलब आउनु परेन।
अस्तिको पनि तलब लिएर आइसकेन, अब
तलब चाहिँ कहिले आउनु रहेछ?
कुन्नी
ए महिना मर्ने बित्तिकै तिमीहरूलाई दिनलाई मेरो बाउको अफिस होइन,
अन्त चाहिँ महिना मर्ने बित्तिकै दिन्छ नि, तिम्रोमा चाहिँ 6 महिनामा एकचोटि दिन्छ नि क्या?
हो
मेरो बाउको अफिस हो र।
महिना 3 चोटि लिएर हिँड्नु पऱ्यो होला,
बाउको अफिस भए त यो दुःख गर्नै पर्थेन नि।
साउ भइहाल्थ्यो।
त्यही त,
कति न।
मलाई कतकत गर्ने होइन, पैसा मसँग 1 रुपियाँ पनि छैन, कसरी मिलाउने?
के रे पैसा छैन भन्छौ अझै?
अनि कसरी हुन्छ त हौ?
अनि तिमीले पैसा नदिए हामीलाई कसले दिन्छ त?
ए हामी कहाँ जाने, अरूसँग माग्ने नि तिमी पो, अनि अरूसँग चाहिँ मेरो घर खर्च धाप्ने हो भन्न जाने हो।
त्यही त, त्यही भने के भने के
मलाई अलिक सन्चो पनि छैन आज, एकदमै जिउ गलिरहेको छ हेर होइन। अब
क्या धेरै बाना नबनाऊ है, कि खुर्क छोडेर जाने कि हामीले अन्तै व्यवस्था गर्ने हो र?
दिमाग खाने काम नगर अरे, के दिमाग खान मिल्छ र?
कि पाल्न नसक्नेले म पाल्न सक्दिनँ गर्दिनँ भन्, स्वास्नी पाल्न नसक्नेले दुध एउटा चाहिँ किन चाहिने थुपार्ने?
अनि के को व्यवस्था भने
तिमीले व्यवस्था गर्यौ त्यस्तै व्यवस्था गर्ने नि। अब पाल्न नसक्ने नगरेपछि त पेट भोगेर राख्नु भएन, बच्चालाई भोक भोकै मार्नु भएन।
अनि त्यो मेरो पर्सबाट 1000 रुपियाँ कसले झिक्यो अनि?
मैले झिकेको छैन है।
मैले झिकाएँ है नसोधिकन तिमीलाई।
ए मैले झिकेँ,
तिम्रो पर्स कहाँ राख्यौ कता राखेको थियो के थाहा, उसका बस्दा राखेको थियो होला
कता राख्नु भएको थियो महाशय हजुरले पर्स? मतिर हेर्ने होइन नि फेरि,
मैले यतापट्टि पनि थियो
हो अनि।
मतिर थियो भनेर भन्न चिन्छ फेरि।
ल
होइन। अब यो त खै के के हो तिमीहरूको,
मैले झिकेको छैन ल, तपाईँको पर्स कहाँ छ के छ मैले देखेको छैन हौ।
तिमीले झिक्यो होला,
अँ झिक्छु नि मैले, त्यही काम बाँकी छ। अहिलेसम्म चोर्या झिँ गर्ने,
चोरे पुस्काउँदैछ है त्यसले, चोरे भनेर।
चङ्गा यो अलि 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 चन्डाले थिए,
अहिलेसम्म चोर्या थाहा मैले यत्रो समय।
चण्डाली चाहिँ हो, मैले त झिकेको छैन, मलाई थाहा छैन।
तर मनकारी थिए, तर मलाई त
र यस्तै व्यवहार गऱ्यो चोर्ने हो भने अफिसमा गएर सबै तलब म ल्याउँछु, त्यसलाई पनि दिन्न तिमीलाई पनि दिन्न, अनि खाउलाई यत्रो भए
तर कडा चाहिँ कडा थियो बुढी, कडा चाहिँ।
अचम्म।
तिमीलाई त कडा नभयो भने त तिमीले त लुटुपुटु पारिहाल्छौ नि, यतिको कडा हुँदा त यतिको लुटुपुटु पारिरहेछौ अझ।
यति कडा यति सोझो हुँदा त ऊ कान्छी ल्याएर उहाँ के के न प्रगति गरिने भएर नाक ठाडो बनाउँदै हिँडे हौ।
हुँदा त
अझ योभन्दा सोझो भए भए त के हो?
अब प्रगति त हुँदैछ नि, अब प्रगति त हुँदैछ नि, यतापट्टिबाट अब तिम्रो प्रगति भयो, उतापट्टिबाट अर्को प्रगति हुँदैछ, यता पनि अर्को लोड भइरहेछ। अब के चाहिँ छ यो त यहाँ भन्दा?
त्यो 12-27 कुरा घुमाउने होइन, पैसा पनि म भित्र गएर काम गर्छु, भोलि बिहानै बजार जानुपर्छ मलाई, सबै सामान सिद्धेर हैरान भए।
मसँग पैसा 1 रुपियाँ पनि छैन हेर, तिमीहरू मेरो दिमाग नखाओ।
अनि पैसा चाहिँ कहिले हुन्छ भने जहिले माग्दा छैन छैन, अनि के कहाँबाट ल्याएर खर्च धान्ने त?
ए तिमीहरू पनि कमाउन जाऊ रे, कमाउन जाऊ, खाने मुख चाहिँ ती 3वटा 4-4वटा छ, अनि मैले मात्रै कमाएर कसरी हुन्छ त?
ए जान्छौ नि काम गर्न, तिमीले कमाएर पाल्छु सुहाल राख्छु, अब कान्छी ल्याएपछि त्यसले घरको काम गर्छ, तँलाई त झन् सुख हुन्छ बसी बसी।
हामी जाने अब कमाउन भनेर लिएर आउने।
अहिले काम जान्छु नि खुबै काम गर्न।
मलाई त झन् तिमीले केही गर्नु पनि ढलेको सिनको पनि भाँच्नु पर्दैन, जेठी छँदैछ भनेर फकाएर राखे होइन मलाई।
ल्याएर कम कम बाठो हो आमामामा कुरा बनाउन त।
खै अब के जोसमा होस हुँदैन भने त के के भन्ने, त्यो बेला पट्नुनको लागि त हरेक उपाय लाउनु पर्ने रहेछ। अब उसलाई त बिहे गरेर ल्याएको हो नि, लुरुक्क परेर आएको थियो, अब यतापट्टि फकाउँदा फकाउँदा के के भन्ने।
ऊ हजुर हजुर पछि
अब मलाई के
फगाउँदा फगाउँदा पैसा पनि सिद्धियो, मती पनि सिद्धियो भन न।
ठिकै छ। अब मलाई त हेर यो आज अफिस जान पनि मन लाग्न थाल्यो है, मलाई यो दिक्क लाग्यो
गए जाऊ नगए नजाऊ, कुरा नगमा।
नगए पनि गए पनि पैसा चाहिँ चाहियो, हामी बजार जान्छौँ।
यो ब्याग स्याग पनि म भेट्दिनँ हेर होइन, यो काम पनि छैन अब होइन।
यो छोरीलाई पनि के उयो लिनु छ भन्दै थियो है छोरी।
ए छैन, म जे जे भने त्यही ल्याइदिइहाल्छु कि।
यसलाई के के सामान चाहिएको छ, लुगा चाहिएको त्यसै अझ
म एकचोटि साहुलाई फोन गर्छु, त्यहाँ हल्ला नगर है। म आज जान्दिनँ कि, आज म आज आनन्दले बुढा चाहिँ
किन नगर्ने हो र? पैसा लिनु। ए पैसा कुरा गरे साउसित के
त्यो पैसा होइन, म आज अफिसै जाँदिनँ कि, तिमीहरूले मेरो दिमाग खायो, मजाले आज बस्ने हो।
ल ल ल पैसा मगाउनु, पैसा मगाउनु छिटो।
कस्तो मगाउने हो, मारिदिन्छ होला हौ उल्टै मलाई।
ए पैसा मगाउनु ल ल।
ई सेवामा पैसा हाल्ने भन्नु नि तपाईँको त्यो मुलाई।
म यहाँ ए हाले हाले यिनीहरू तिमीहरूको सेवामा के हो?
अस्तिको पनि पैसा के ई सेवामा पैसा हाल्नु पऱ्यो नि, त्यसपछि हामीलाई अनि हामी लिएर जान्छौँ।
यी सेवा म जान्दिनँ कि सेवामा पैसा लिएर जान्छ।
पैसा नोट चाहिएन कि ई सेवामा आइहाल्छ नि अहिले त खनखनी।
कुनै
ल पैसाको लागि फोन गरेर लगायो त भने आज बुढाबुढीसँगै रमाइलो गरेर मजाले मिठा मिठा गफ गरेर बस्नु भन्न त
के यी बुढा के भएको के
दिनुपर्छ भनेर बाना नि कति होला।
भनेर हेर्न बहाना गरे।
ए प्रभु
होइन के? तिमीहरूलाई चाहिँ बुढो लखाटौँला अन्त एउटा ए भन्ने हो कि के हो?
ए भगवान।
तिमी जस्तो होइन के, 10वटा खोज्दै हिँड्ने म। फुर्का त्यो भरे के अहिले भरे खाइन्छ नि के, भरे चाहिँ यहाँ छोरीलाई पनि नखुवाउने, म नि भोकै सुत्ने।
बुढो एक दिन चाहिँ अब घरमा
तिमी त गएर उहाँ लतार्छ होला अफिसमा, हामी चाहिँ यहाँ भोकै बस्ने होला। फुर्क पैसा ल्याऊ, भोलि बिहान 6 बजे म जाने हो गाडीमा सामान लिन बजार।
ल ल हल्ला हल्ला रे, म यहाँ फोन गर्छु ल। ल बढी कि म यहाँ कुरो भन्नु छु कि अब यहाँ भन्नु त पऱ्यो।
छिटो गर अनि कुरा गर्छु।
हेलो
सर नमस्कार।
भनौँ।
सर म आज अलिक खोइ अलिक त्यस्तै काम पऱ्यो सर, म आउन मिल्दैन होला सर।
किन नि?
अब के गर्नु सर, हुन त अब हजुरलाई यस्तो कुरा के गर्नु, तैपनि अब साथी जस्तै हुनुहुन्छ र मैले भन्न नै मेरो त हेर्नु न दुइटै श्रीमती एकदम अब त्यो प्रेग्नेन्ट हुने भएका थिए, आजै नै अब डेलिभरी होला जस्तो छ। एकदमै म त खुसीमा चाहिँ रमाइलो गरौँ कि भनेर नि सर।
ल ल, रमाइलो त गरेर त्यसो भए होला। ल ल ल, छुट्टी बसौँ ल।
ल ल सर, हस् सर, म भोलि आउँछु नि सर, लड्डु लिएर म हजुरकैमा आउँछु म।
ल ल ल।
ल ल ल।
होइन झुटो पनि के झुटो बोल्या होला है?
ए के झुटो बोले? लड्डु लिएर जान चाहिँ तिमीलाई पैसा उनी हामीलाई दिन चाहिँ त्यहाँ हेर्न, त्यही त।
ए अनि के को लड्डु लाने भने को पचा पाउने, कसको पेट?
ए यो साहुहरूलाई
ए भोलि के लाज हुन्न तिमीलाई अफिसमा गएर बोल्न यो कुरा?
भन्ने भनेकै यस्तै, नत्र त बिदै दिँदैनन्। अब तिनीहरूलाई मेरो
ए झुट बोल्ने कति झुट बोल्न सक्यो हो, हामीलाई कति झुट बोल्यो होला त।
यस्ता झुटो बोल्नेले हामीलाई कति झुटो बोले ह, बाहिर बाहिर कति नचाहिँदो गरे, तिम्रो पोल त अब खुसियो नि बल्ल।
अनि हो अब खुल्दैछ नि त बिस्तारै,
त्यही त बाह्य
झुटा बोल्ने या यहाँ तलब दिएकै छैन, म रिजाम दिया भए त म तुरुन्तै तँलाई दिन्छु भन्ने, त्यो तलब लिएर जाने गरेर रहेछ।
सुरु भयो अब पोल खोल्नलाई।
अन्त
ल कहाँ अन्त भने
कुनै कहाँ जान्छौ के थाहा?
अनि किन नदिए त हामीलाई?
होइन, तिमीहरूले चाहिँ मलाई मिसिनै सम्झिन्छौ कि क्या हो?
रातिको काम गर्ने भने कहाँ जान्छ?
घरमा दुई दुईवटै बुढी हुँदा त खुसी दिन सकेको छैन, अन्त फेरि होइन यिनीहरूले भन्न खोजे चाहिँ के भने?
अब रातिको काम भन्छौ तिम्रो के ठेगान भने भर भए मान्छे भयो पो
ए ल ल, मेरो
कहाँ जान्छौ कहाँ जान्छौ?
एक पछि दुई, दुई पछि तिन, तिन पछि घिन्न सिन, के थाहा तिम्रो घर?
राति काम भनेको केटी डुलाउने नि, ल भयो ल। 10वटी ल्याउने हो त तिमीहरूले पाल्नु पऱ्यो र?
यी पाल न हामीलाई राम्रो छ, 20वटी ल्याइ ल्याऊ,
ए पाल्न पर्यो, हामीलाई त पाल्न सकेको छैन। 10 ल्याउनु कुरको पैसा निकाल्नु पाएको छैन।
खानु पाएको छैन तिमीहरूले?
या 20वटी ल्याइ ल्याऊ, हामीलाई राम्रोसँग पाल, अरू कुरा मतलब भएन।
त्यही हो, पैसा दिने भए देऊ हेर बुढो, होइन भने हामी जान्छौँ। अब तिमी घर बस्ने, हामी नाइट ड्युटी गर्ने।
हुन्छ पठाउने हो?
राम राम, होइन नाइट ड्युटी के गर्छौ तिमीहरू, के भने यो?
ए पाइँदैन
राम राम,
अनि के त नि पाइन्छ,
काम भने जति पनि पाइन्छ, हामीले जाने छैन, हामीलाई थाहा छैन,
होइन च्याकोरी के काम पाउँछ तिमीले?
जे नि पाउँछौँ नि, हामी पनि जान्छौँ नि पैसा कमाउनु।
जे नि पाउँछौ। तिमीलाई भन्न किन पर्यो?
अब तिमीले नदिएपछि के गर्ने त?
पैसा कमाउने काम गरे भइगयो नि,
अनि
ए तिमीहरू पैसा मात्रै कमाउनु परेको छ।
परेछ हामीलाई त।
हेर हेर गति छाडा, लोग्नीको अगाडि यस्तो बोल्दैन हेर सर, कस्तो
यो
अनि के
जोलमा
रातिको काम तिमीलाई चाहिँ हामीले भन्दाखेरि केही नहुने रे काम गरे अरे, हामीलाई चाहिँ राति काम गर्छ होइन कुनी राति काम गर्ने चाहिँ के बिग्रिया हुन्छ?
के के अनि ड्युटी गर्ने जति सबै के नराम्रै हुन्छ र? अचम्म।
ए बुढो छोडेर राति काम गर्न जानलाई सबैले पठाउँछन् नि।
के बुढो सँगै लिएर जानु त काममा पनि?
जाने जनै बनाएर झुन्डाएर लिएर जाने बुढालाई काम गर्ने ठाउँमा।
खोइ के थाहा,
पहिला काम के हो भन न, अनि म पठाउँछु।
काम जे नि पाइन्छ,
काम त अब हामी गएर खोज्नु पर्यो नि, के पाउँछ कि जे गर्ने नि।
जे पाइन्छ रातिको काम त्यही गर्छौँ हामी।
ए रातिको काम गर्ने, ल तिमीहरूको पनि
दिनभर त यी छोरछोरी हेर्नु पर्यो, तिम्रो घर सम्हाल्नु पर्यो।
सम्हालिहाल्यो नि।
यस्तो थोत्रो घर कति सम्हाल्नु नि, राम्रो भएको जति गरे नि यस्तै हो।
पोइ चाहिँ राम्रो नयाँ घर चाहिँ थोत्रो नि तिमीहरूलाई
तिम्रो पनि थोत्रिसक्यो, काम छैन,
थोत्रै हो तिमी पनि, थोत्रिसक्यौ बेबी, अब त गयौ।
काम छैन।
भनेपछि म बुझ्दैछु किन किन तिमीहरू टाढिँदैछौ, किन उतापट्टि फर्केर सुत्छौ भने त यहाँ कारण म बुझ्दैछु कि, कुरो बुझ्दैछु कि।
उह हे त्यता
फेरि कसैले सक्दैन के बोल्नलाई त, फेरि कसैले
ए
कुरा जतिखेर नि
सक्दैन कुरा त कति
मैले उसलाई पनि हिजो भने,
तिमीतिरै फर्केर सुत्न पर्ने होला, उहीतिर फर्केर सुत्न पर्ने जति।
एकछिन त आएर यसो जिउसु मालिस गरिदिउँ त गाह्रो भएको छ भनेको
ए सधैँ तिम्रो जिउ मात्र मारिदिने, हामीलाई चाहिँ थकाइ लाग्दैन, हाम्रो चाहिँ ज्यान होइन।
लाग्दैन। कहिलेकाहीँ त हामीलाई पनि मिद्य हुन्छ नि, हाम्रो पनि हात खुट्टा दुखेको हुन्छ नि, हामी पनि काम गरेर हुन्छौँ नि दिनभरि।
मिच्यो तिमीहरूको।
दिनभरि काम गरेर थाके हुन्छ, उसो जिउ मिचेर बस्नु।
अनि
होइन काम चाहिँ के गर्छौ हो तिमीहरू खालि?
ए घरमा काम हुन्न भने
आमा काम चाहिँ के गर्छ घरमा? केही काम हुँदैन।
तिमीलाई त्यो वस्तुलाई कसले घाँस पानी गरिदिन्छ, पकाएर कसले खुवाउँछ, यो घर सोगर सफा
यो तिम्रो त घरको काम कसले गरिरहेछ?
ल ल
कसले गर्छ,
तिमी चाहिँ झोला बोकेर जाने बित्तिकै सबै काम भयो होइन, हाम्रो चाहिँ
हजुर, ल हजुरहरूलाई
लुगा तिम्रा लुगा कसले धोइदिन्छ,
केही छैन। आउन पाएन, जुत्ता फालेको छ, लुगा फालेको छ, धोइदिए भनेर। अनि त्यो चाहिँ को तिम्रो कसले धोइदिएको छ भन त यहाँ?
अब त्यसैको लागि त श्रीमती चाहियो, नत्र किन चाहन्छ?
हो सर,
त्यति मात्र गर्ने श्रीमती।
अनि यहाँ पैसा ल्याऊ, खर्च टाढो
चम्म
बच्चा पनि त पाइदिएन, बच्चा पनि त पाइदिएन त,
भन्दा चाहिँ छैन। हो पाइदिए त नि।
अर्को लोड पनि भएको छ नि त होइन।
नि फुर्ती हेर्न मान्छेको।
हे त्यो धेरै बानो नबनाऊ, खुर्को पैसा झिक है, ढिला भइसक्यो।
ल ल मलाई थाहा नि तिम्रो। अब यहाँ सुन, अब के गर्नु पर्यो भने आज अब अफिस गइँदैन होइन, अफिस गइँदैन,
काममा गयो भने जाऊ, नगए नजाऊ। भात सात अब भात पाक्दैन, अफिस गयो भने जाऊ, नगए भोकै लड।
त्यही त, नगर्न त हामी त छैन, चामलको एक गड्डो छैन, केले पकाइदिने नि?
के पकाउने?
के पकाउनु?
भात नपकाउनु भए आज खिर ल्याएर खाउँ, दुध ल्याउँ खिर।
चामलले नभए खाउला खिर।
खिर खानालाई दुधको किन्नु परेन, पैसा चाहिएन, खै त पैसा झिकेको?
उसलाई खानु मन लागेपछि त हुने रहेछ नि, पैसा
अँ
त्यहाँ उधारो माग्दैन, मेरो नाम लिएर सारा संसार।
ल्याउने होला नि त उसले। दिन्छ संसार उता।
जानु सबै हजुर गएर किनेर लिएर आउनु, उधारो लिएर आउनु।
यिनलाई पठाइदेऊ न
अँ
म त जाँदैन, अस्तिको दिन मागिन्छ काट्दैन,
पसलमा, कसको उता हो, अनि ल जाऊ त,
अनि त
म त सक्दैन।
नाममा राखेर लिएर आऊ रे।
कसले दिँदो रहेछ उधारो?
तर यिनले भन्दा चाहिँ मान्छ है त्यो।
लाज सरम।
अस्ति साउनी पनि तपाईँको बुढी त कस्तो राम्रो है दाइ भन्दै थियो।
हेर्न फुर्क्याएको मलाई, म गएर लिएर आइहाल्छु कि भनेर फुर्काएको हेर्न यहाँ मलाई।
मस्किदेऊ न हौ, मस्किदेऊ अब।
कुरा बनाउने कसले नथाहा पाउने जस्तो।
अँ कति नै अचम्म, जाँदिनँ म त, जसलेसुकै जेसुकै भनोस्।
या तिमीहरू गफ गरेर बस्यो नि बस्यो, जेसी गरेर मलाई पैसा देऊ, म भित्र गएर आफ्नो काम गर्छु है,
ल ल पैसा त्यो
अनि म कहाँ छ र पैसा दिनलाई?
अल्मलेर बस्दिनँ म। छिटो ल्याऊ, 12-27 कुरा होइन।
के भन्ने
यहाँ छोरीलाई भोक लागिसक्यो, भात पकाएर खानु पर्यो, जे छ
मलाई त पैसा चाहिरहेछ, अब मलाई पैसा देऊ रे।
बोक्ला छ छोरी, बोक्ला हो,
त्यो हो त।
हो भन्न छोरी, बाबालाई पैसा माग न।
पैसा छैन नि बाबासँग छोरी, कहाँबाट आउनु नि? दुईवटा मम्मीहरूले यो दिमाग खाइसक्यो, अब पैसा कहाँबाट आउने हो र?
ल
त्यही त, पैसा दिनुपर्छ भने।
अलिअलि भएको दिमाग पनि मेरो त चल्ने छोरी।
अब यति छ, यति पनि जान्छ अब तिम्रो दिमाग।
आज भोकै सुतौँ नि त,
यस्तै गर्यौ भने अब जान्छ।
तिमी भोकै सुत नि, बच्चालाई भोकै सुताउने, म भोकै सुत्न सक्दिनँ।
भोकै सुतौँ। ए म तल काका घरबाट मारेर ल्याइदिनु के कटकट
जानु गएर खुर्को लिएर आउनु।
लाज मर्नु, अझ मागेर ल्याउला, ला लाउन।
त्यहाँ होला कि अलिअलि चामल त होला है, लाजै म त कुरा गर्छन् है यिनीहरू पनि।
डेढ नम्बर अस्तिदेखि पैसा माग्दा उहाँ सुने नसुने गरेर इयरफोन हाल्दा यसो यसो हल्लिँदै गए होइन पैसा माग्दा।
त्यो होइन कि यसले जसरी पनि चलिहाल्छन्, यिनीहरू चलाइहाल्छन् भनेर नटेरेको हो कि।
अस्ति नदिँदा त यत्र दिन धाने, पक्कै पनि अब पनि धान्छन् भने दाउ गरे कसले थाहा भए पो धान्नु, अलिअलि भएको पैसा पनि सिद्धियो।
अँ अब त हामी सक्दैनौँ
अब त
कि पैसा ल्याऊ कि हामी गयौँ हिँड्यौँ, अब हामी आफ्नो केही काम खोजेर काम गर्छौँ, हामी पनि जान्छौँ।
ए त्यो चाहिँ धेरै राम्रो कुरो है फेरि।
यिनलाई सुखो दिने होइन काम गरे नि।
सुको दिन्न हामी तिमीलाई के त नि, तिमी जसरी पनि खाऊ न फेरि।
मलाई किन चाहियो? ल ल ल जा जा जा, म र छोरी बस्छ, तिमीहरू जा, म त बरु यसैमा
अझ हेर
हेर्न
खुसी छु।
अझ म कमाएर पाल्छु, त्यसो नगरायो पह पह भन्ला नि।
अल्छी के अल्छी, भन्नु त कहाँ छ कहाँ, भन्नु कहाँ छ कहाँ जाऊ रे, के त्यो काँडा भएको
अब कमाएर त के पाल्नु, तल आउँछ एउटाले यता लुस्छ, अर्कोले उता लुस्छ, स्कुलले लुस्छ, अनि उता हस्पिटलपट्टि गयो हस्पिटलले लुस्छ, अनि मेरो एउटा ज्यानले चाहिँ के गर्नु नि, कि मलाई खाऊ है। ए त
जतिखेर नि खाऊ खाऊ नगर, खुर्को पैसा देऊ है, मलाई त टाउको दुखिसक्यो त्यो तिमीसँग बोल्दा बोल्दा नि या रिस उठ्ने।
खाना।
यहाँ न हो, दुईवटा स्वास्नीको पै कुना बसिरह्यो भन्थ्यो एकजनाले, जस्तो भने त्यस्तै
थाहा रहेछ बल्ल थाहा भयो, ऊ बेला त चुमुक चुमुक भएर ल्याएको थियौ त उचालिँदै, म पाल्न सक्छु मिलाउँछु, तिमीहरू मिलेर बस भनेर ल्याएन।
अँ त्यही त,
ल मिलाएर राखे बसे हौ, ल्याऊ मिलाएर राख, पैसा ल्याऊ हामीलाई, सिद्धि भयो तिमी जेसी गर।
त्यही त, पैसा देऊ भइहाल्यो।
बाबुआमाले त भन्थ्यो नि, यो एउटा थाप्लोमा दुईवटा नाम्रो नहाल, तैँले कुकुरले नपाउनु दुःख पाउँछस् भनेर भन्थ्यो नि यो भन्न त।
ए मरेर ल्याए ल्याऊ, भारी बोकेर ल्याए ल्याऊ, पैसा चाहिँ ल्याऊ।
अब तर के गर्नु, बुद्धि पुगेन।
के कुकुरले पाउनु दुःख त पाएको छैन है तिमीले, नचाहिने कुरा।
मोज भए यता
सुख दिएछ
अँ थाहा छ, यता गए यता।
गए यता गए यतै मिठो लतारे, उतै गए उतै खाछ, कम मोज भए।
अँ
आमामामा तिमीहरूले खुवायो नि, तिमीहरूले खुवायो।
ए यसो गर्दै भन, उतापट्टि गएर यसो गर्दै भन, हैकम चलायो। अझ उहीलाई चाहिँ दुःख पाए। हेर उहाँ भुँडी हाले खाए यत्रो खाएर, यहाँ हाम्रो ज्यान सुकेर केही छैन, उसो भुँडीमा यत्रो दुईतिर मिठो मिठो
लाज पनि छैन अझ।
अब ज्यान त फुकाइदिएछु त, बेला भएपछि त फुकिहाल्छ त।
खाएर।
ए बुढा गनगन होइन क्या धेरै, अब पैसा देऊ, पैसा देऊ अब खुर्को लाएर
हेर त्यो 12-27 कुरा नगर है, रिस उठ्छ।
पैसा धेरै पैसा मसँग छैन होइन। म यो जति जति तिमीहरूले होइन यो कति गर्नु छ, बुढोलाई के भएको छ, कस्तो समस्या छ, बुढोको के के समस्या परिरहेको छ, यो बुझ्ने कोसिस गर न हो।
म बजार जान्छु छिटो, छोरीलाई लिएर जान्छु म।
दुईटी दुईटी पछि त एउटाले त बुझ्नु नि हो
ए कति बुझ्नु बुझिरह हो तिम्रो समस्या, त्यो बुझ्दा बुझ्दा ऊ अर्की ल्यायो, अब अर्कीले बुझ्दा बुझ्दा अर्की ल्याइदेऊला, के बुझ्नु तिम्रो कुरा?
जहिले पनि त्यही भनिरहेछ, जहिले पनि त्यही भन्ने,
रिस उठ्छ।
होइन।
जहिले पनि त्यही भन्ने।
स्वास्नी मात्रै बटुल्ने के, म चाहिँ के भन्ठाने हो तिमीहरूले?
के थाहा के हो? 12-27 कुरा नगर, छिटो
छिटो के
पोया ल्याऊ।
पैसा चाहियो, पैसा चाहियो,
होइन, यिनीहरू आज दुईजना के एकदम मिलेर बस, यता पनि पैसा ल्याऊ भन्छ, यता पनि पैसा ल्याऊ भन्छ, के हो?
किन झगडा गर्नु त, मिलेर बस्नु पर्यो।
मिलाउनै भनेर लिएर आएको, अब मिलेरै बसिरहेछौँ, पैसा चाहियो।
पोइ तिमी हो, अब के हाल्नु त?
हामी सपिङमा जान्छौँ, छोरी म तिनैजना जान्छौँ।
तिमी अगाडि झगडा गरेर केही हुने होइन, मिल्ने हो।
त्यही त,
तिमीले पैसा कमाएर देऊ, सिद्धियो। अब छुट्टा छुट्टै बसेर खान, एकै ठाउँमा बसे भए पो झगडा गर्नु।
सकियो।
हेर अब तिमीहरूलाई कुरो ढाँटेर पनि के ढाँट्नु होइन। म एकदम तनावमा छु कि, एकदमै तनावमा छु। मसँग अलिअलि भएको पैसा पनि सबै मैले त्यो माथिको सहकारीमा राखेको थिएँ। अब त्यो सहकारीको अत्तो पत्तो त्यो साउ यहाँ उहाँ भन्ने टुङ्गो छैन र अहिले। मलाई त्यही पिरले गर्दा पनि सारा संसारको ऋण तिर्नु छ, केही सिप लागेको छैन, कता ऋण तिर्ने के गर्ने। अस्ति त्यहाँ तल घरे काकाको 3 लाख पैसा ल्याएको थिएँ अस्ति त्यो तलको बारी किन्दाखेरि, अब त्यो पैसा पनि तिर्न सकेको छैन। अब त्यो फाइनेन्सकै तनाव, अब अहिलेसम्म अब ऊ छैन, केही आन्दोलन गरे छन्, कहीँबाट केही लागेको छैन, सबै तनावमा छन्। म पनि त्यसरी फसेको छु। हेर तिमीहरू मलाई यो क्याउ क्याउ नगर, बरु तिमीहरूका त माइतीहरू एकदमै धनी छन् हेर होइन। बरु यी अब यी पानी पऱ्यो भने जम्मै पलै पल्छ, घरको हालत तिमीहरूले देखाएको छौ। स्वास्नी भइसकेपछि त अलि लौ पनि विचार गर न हौ, कहाँबाट आउँछ, के गर्छ, कसरी ल्याउँछ, कति तनाव हुन्छ होला, व्यवहार धान्न कति गाह्रो होला भन्ने त कुरो बुझ्नु पऱ्यो नि त।
ए माइतबाट चाहिँ कति ल्याउने भने माइती चाहिँ हाम्रो बेसरी धनी छन् र जतिखेर नि हामीलाई मात्र दिन।
बुझेकै त हो नि, बुझेकै त हो नि, कति बुझ्ने, बुझिरह त हो नि।
कति ल्याउने चाहिँ के भने अस्ति 2,500 ल्याउँदैमा सर्वस्व ल्याएको हुन्छ।
ए 2,500 फेरि जाऊ, एक पोको चामल घरि के घरि के घरि के, ए यसलाई तेल सिद्धियो घिउ सिद्धियो, तिमीले दिएको त्यो खटाएर दिए पैसाले त उस के पनि टर्दैन,
घरि नुन घरि तेल सबै माइतबाट ल्याएर त चलाएका छन् नि। तिम्रो तलबले त उयो हेर्ने चित्त बुझाउने भने जस्तै हो तिम्रो तलब भने त।
ल ल म तिमीहरूको चित्त बुझ्न नि सक्दिनँ हेर होइन। मलाई अब यो धेरै टेन्सन छ मेरो, हुँदा हुँदै मेरो यो दिमागले कामै गर्न छोडिसक्यो, म पागल जस्तै भइसकेँ होइन।
छोड्छौ पागल हुन्छौ नि पैसा दिने।
कति ठाउँमा ऋण तिर्नु छ, बरु यो ऋण तिर्नुभन्दा बरु म तिमीहरूको अगाडि म मरिदिन्छु, बरु आनन्द हुन्छ, तिमीहरू दुवैजनालाई सुक्क हुन्छ। म गएँ भित्र गएर म मरिदिन्छु।
ल ल ल त्यसै
के को लौ न लौ, खालि मान्छेको अलिकति हुन्छ नि तरिका हुन्छ, मान्छे रिस उठाएको छ, अफिस हिँड्न लाए मान्छेलाई भाँडिएको छ, के के भनेको छ, मान्छेलाई
के
जाऊ जाऊ
तनाव भयो।
जाऊ न त अफिस जाऊ।
मर जाऊ, जाऊ मर जाऊ, पैसा दिनु पर्यो भने मर्छु रे हेर न त्यहाँ, जाऊ मरिहाल जाऊ।
नाटक गरे नि किन मर्थे नि फुर्तिला।
ल गएँ।
ओइ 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 यो बुढालाई त
अब जो सेर गयो केही पो गर्ला, जा र बोला तेरो घरमा गयो नि हेरेर बस्यो।
मलाई के थाहा त नि भित्र जान्छ भने उता जाऊ भनेको यता गयो त। ओ बुढा, बुढा ढोका खोल बुढा, ए बुढा
बुढा बुढा ढोका खोला, के पैसा चाहिँदैन, ढोका खोला न। क्या खोला के, अब हामी त्यस्तो गर्दैनौँ के ल्याउनु।
हामीलाई पैसा चाहिएन, हामी जहाँबाट पनि पैसा लिएर आउँछौँ बुढा,
या बुढा ढोका खोला के नमरे के, या बोल न अलि ठुलो स्वर।
पैसा चाहिएन बुढा हामीलाई, ढोका खोल। बोल न खोला, ए बुढा ढोका खोल न, ढोका फुटाइदिन्छु नत्र भने छिटो।
छिटो के कस्तो होला, अब हामी पैसा माग्दैन, बरु माइतीबाट ल्याएर गर्छौँ है, हामीलाई पैसा चाहिँदैन है।
पैसा चाहिएन हामीलाई, अनि त हामीलाई पैसा चाहिएन, तिमी चाहियो बुढा, हामी जहाँबाट पनि पैसा लिएर आउँछौँ, माइती गएर पैसा लिएर आउँछु म।
खोला के छिटो, बरु तिमीलाई काममा पनि जानु पर्दैन, पालौँला के हामी
ए बुढा हामी पाल्छौँ ल। सुन सुन
होइन। के गरे के
ए बुढा,
बुढा ढोका खोला न,
यो बुढाले यस्तो गर्छन् भने थाहा पाएको भए त हामी कन्कनै गर्थेनौँ नि।
किन बौलाएका होलान् कि आज यिनी?
ए बुढा अब हामीले कहिले पैसा माग्दैनौँ बुढा, हामीलाई बुढा चाहियो।
क्या खोला न के बुढा, साह्रै क्या हामीलाई गाह्रो भइसक्यो के, हामीलाई टेन्सन भयो क्या।
ए बुढा,
ढोका खोला नमर,
ए बुढा
ढोका खोला न बुढा, कस्तो होला
प्लिज बुढा ढोका खोलिस न मेरो राजा। यस्तो गर्ने थाहा पाएको भए त हामीले यस्तै पैसै माग्दैनौँ नि है, पैसा।
भन्दै भन्दैन थियो है। या बोला न छिटो खोल्नु भन्न,
ए बुढा छिटो ढोका खोल्नु न, अबदेखि हामीले कहिले पनि पैसा माग्दैनौँ के,
या खोला नि के बुढा, अब पैसा चाहिँदैन के, तिमी जेसुकै गर, हामी आफै कमाएर पालिन्छौँ क्या, खोला न भने।
हामी बरु माइतीबाट लिएर आउँछौँ पैसा, माइतीबाट लिएर आउँछौँ पैसा होइन भन्छ है।
ओ माइतीबाट ल्याएर टार्छ,
अब चाहिएन भयो, तिमीले पैसा कमाउन जानु पर्दैन, आऊ न बुढा ढोका खोल।
ढोका खोला के छिटो।
भित्र के
बाबा ढोका खोल्नु न बाबा। या बुढा लाउन के गरे भाइ, चाहिन्छ चाहिने हेर त।
बुढा, ए बुढा हेर त, हेर चरबाट हेर त, लौ न बुढा त के हो झुन्डेछन् ओए, बुढा झुन्डेछन्,
या बुढा,
बुढा झुन्डेछन्।
या बुढा किन त्यस्तो गरेन?
हामीलाई पैसा चाहिएन के बुढा, हामीलाई पैसा चाहिएन बुढा, यस्तो गर्छ भन्ने थाहा पाएको भए त हामी पैसा
किन भन्थ्यौ र, बर्बाद भयो भने।
बर्बाद भयो नि, अब के गर्ने होला। यस्तो गर्छ भने थाहा पाएको भए त पैसा माग्थेनौँ नि हामीले, अहिलेसम्म चलाएकै थियौँ, माइतीबाट ल्याएर चलाउँथ्यौँ नि अझै पनि।
किन मती बिगारे होला यो बुढोले, अब कहाँ जाने के गर्ने?
ए बुढा।